ए, झऱ्यो त अन्त, थुक्नी ल्यायो क्या हौ।
नमस्कार तपाईँ सबैजनालाई, स्वागत छ आजको मेरो न्यू भ्लगमा। आज बिहानै जस्तो उठेको थिएँ, मुड पनि एकदमै बिग्रिरहेको थियो। अन्त यस्तो किचनतर्फ गएर हेरेको त सुँगुर मासु ल्याएको रहेछ। भन्छ नि, यो राई लिम्बू र सुँगुर मासु बिचमा चाहिँ धेरै राम्रो सम्बन्ध हुन्छ भनेर। सो मेरो मुड पनि एकदमै बनिहाल्यो मासु देखेर त। अन्त आज चाहिँ म यसलाई पकाउनु गइरहेको थिएँ। अनि पहिला त मैले कुकर बसारेँ, किनभने यसलाई उमाल्नु पऱ्यो नि त पहिला। अन्त मजाले कुकर बसाएपछि चाहिँ अब यत्तिकै बसाउनु त भएन। अन्त थोरै स्वादको लागि अदुवा पनि हालिदिएँ, अन्त थोरै पानी पनि हालिदिएँ। अन्त पानी हालेर थोरै हल्दी पनि हालिदिएँ। हल्दी हालिसकेपछि स्वाद अनुसार नुन पनि हालिदिएँ। अन्त हालिदिइसकेपछि मजाले यसलाई बसारेर चाहिँ म लागेँ प्याज टिप्न, प्याज र लसुनको पत्ता। अन्त मजाले प्याजको लसुन र पत्ता मजाले छुट्याएँ, किनभने अर्ग्यानिक मिठो हुन्छ। अन्त देख्न सक्नुहुन्छ प्याज। अन्त तपाईँलाई थाहा नै भएको कुरा, साग बिना त अब सुँगुर मासु अधुरो नै हो। अन्त साग मजाले टिपेँ साग। अन्त टिपिसकेपछि चाहिँ म लागेँ फेरि किचनतर्फ। अन्त किचनमा पुगेर अब यो यत्तिकै त खानु भएन। अन्त यसलाई मैले धुने प्रोसेसिङमा लगाएर यसलाई मजाले धोएँ। प्याज टमाटर त अगाडि काटेर आएको थिएँ, अदुवा पनि। अन्त मासु पनि पाकिसकेको थियो उसिनेर, मजाले यसलाई प्यानमा राखेर फ्राई गरिदिएँ। अब यति खासै फ्राई गर्नु त पर्दैन, तर मलाई चाहिँ फ्राई गर्नु मन परेर फ्राई गरिदिएँ मजाले। अन्त मजाले फ्राई गरिसकेपछि अब सुँगुर मासुमा के तेल हाल्नु भनेर सुँगुरकै बोसो हालेर मजाले त्यसलाई रैँ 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 घुमाएपछि त्यसबाट तेल निस्किहाल्यो। अन्त मजाले प्याज पनि हालिदिएँ त्यसमा। प्याजलाई मजाले भुटेँ, रातो रातो भइन्जेल भुटेँ। अन्त अघि ल्याएको लसुनको पत्ता र टमाटर गमलङ्गै हालेपछि त त्यसको कम्बिनेसन मजाको भइगयो। अन्त अब मसलाको रूपमा म ज्यादा केही युज गरिनँ, हल्दी मात्रै अलिकति हालिदिएँ, ज्यादा हाल्नु पनि हुँदैन। अन्त अलिकति हालिदिएर मजाले भुटेँ। अनि यतिको पाकेपछि चाहिँ मैले काटेर राखेको सुँगुर मासुलाई मजाले हालिदिएँ। अन्त मजाले यसलाई भुटेपछि चाहिँ, मजाले भुटेपछि चाहिँ यसको त फलकै मजाको रङ आइगयो। अन्त मजाले पाकेको लागि यसलाई मजाले ढाकेर राखेँ। अन्त अलिकति डढेको जस्तो लागेर चाहिँ अघि उसिनेकै सुप मजाले त्यसमाथि हालेर चाहिँ मजाले चलाएर यसलाई पाक्नुको लागि टक्कै छोपेर लो टेम्परेचरमा राखेर चाहिँ म साग केलाउनुपट्टि लागेँ। साग मजाले केलाएँ। अब सुँगुर मासु र सागको कम्बिनेसन त अब के भन्नु, म भन्नै सक्दिनँ, एकदमै दामी हुन्छ। मजाले केलाएर चाहिँ म लागेँ फेरि एक चेक गर्न। सुँगुर मासु पनि मजाले रेडी भइसकेको थियो, अन्त साग पनि रेडी भइसकेको थियो। सागलाई गमलाङ्गै त्यसको माथि खन्याएपछि चाहिँ यसलाई मजाले ढाकिदिएँ। यतिको ओइलेपछि चाहिँ फेरि मैले यसलाई मजाले चलाउनु थालेँ। म बेसी अब पाकेको पनि मलाई मन पर्दैन। अन्त यति यतिको पाकेपछि चाहिँ अब मेरो सुँगुर मासु पनि रेडी भइसक्यो आजको लागि। अब हेर्दै खाउँ खाउँ लागेपछि त चाख्नु मन लाग्यो मलाई। अन्त थोरै चाखौँ भनेर टक्कै पिस छानेर चाहिँ स्वाट्टै खाएकोमा चाहिँ झन्डै जिब्रो निलिपठाएँ। एकदमै दामी भएको रहेछ। अन्त म पर्खिनै सकिनँ, अब मलाई भोक लागेर आएको, यो पाकि पनि सक्यो। मेरो पालो खाना गमलङ्गै पस्केर चाहिँ सुँगुर मासु, साइडमा प्याज र डल्ले, अन्त बस्तीको दाल, एकदमै बस्तीको अर्ग्यानिक दाल राखेर म खानु लागेँ।
अब हाँस्छ पो, किन हाँसेको? मजाले मुसेर चाहिँ लम लम प्रकारको हाल्नु पऱ्यो नि त। सबसे फर्स्ट चाहिँ माम होला है। ए, झऱ्यो त अन्त, थुक्नी ल्यायो क्या हौ।
ल, आजको भिडियो चाहिँ तपाईलाई कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गर्नु नबिर्सिदिनु होला। ल, बाई बाई, टाटा।